नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ जापान कराते do कोसिकाई सित्योरियो सङ्घ नेपालका महासचिव ग्रान्ड मास्टर हन्सी अभिषेक सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अभिषेकजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यहाँ जापान कराते do कोसिकाई सित्योरियो सङ्घ नेपालका महासचिव पनि रहिसक्नु भएको छ हैन?
हजुर।
कुरा यहीँबाट सुरु गरौँ न, हाम्रो यो सङ्घले के के गर्छ र अहिले के के गरिरहेको छ?
यो सङ्घ 2017मा नेपालमा भित्रेको हो हैन। यो सङ्घले अहिले थुप्रो कराते प्रतियोगिताहरूमा पनि भाग लिइरहेको अवस्था छ र अहिले तत्काल हामीले पनि अहिले अप्रेलको 18, 19, 20 तारिकमा पनि दक्षिण एसियाली साफमा 23 स्वर्ण पदक हानेर नेपाल प्रथम भएको छ अहिले तत्कालै। र अहिले चाहिँ नि हाम्रो करातेले विभिन्न टुर्नामेन्टहरूमा जस्तै इन्टरनेसनलहरूमा पनि कुनैमा हाम्रो 32 स्वर्ण पदक छ भने कुनैमा 36 स्वर्ण पदक हानेर नेपाललाई स्वर्ण पदक दिलाउने कार्यहरू गरेका छ। र अहिले विभिन्न ठाउँमा करातेहरू चाहिँ नि अनि अगाडि अग्रस्थानमा चाहिँ नि गइरहेको अवस्था छ।
हजुर, समग्रमा हामीले एउटा सङ्घको मात्रै कुरा नगरिकन नेपालमा कराते खेलको अवस्था कस्तो पाउनुहुन्छ?
नेपालमा करातेको अवस्थालाई यदि सिन्डिकेट नगरिदिने हो भने नेपाल जस्तो देशबाट करातेहरू चाहिँ नि एकदम अग्रस्थानमा आउन सक्छ खेलाडीहरू। तर विडम्बना के छ भने यहाँ त जस्तै नेपालमा भित्रेका करातेहरूलाई चाहिँ नि दर्ताको प्रक्रियामा चाहिँ नि उहाँहरू सिन्डिकेट लागू गर्ने, अनि के अरे हजुरको चाहिँ नि नवीकरणको कुरामा सिन्डिकेट लागू गर्ने हैन, र करातेहरूलाई चाहिँ नि विकासको कुरामा चाहिँ नि सिन्डिकेटहरू लागू गर्ने जुन यो नेपालमा अहिले प्रथा भएको छ, त्यसले गर्दा खेलाडीहरू आपसमै गुम्सेको अवस्था चाहिँ छ।
हजुर, यहाँ आफै पनि पूर्व खेलाडी रहिसक्नु भएको छ, 8औं ब्ल्याक बेल्ट पनि हुनुहुन्छ र यहाँले करातेका धेरैवटा टुर्नामेन्टहरू खेल्नु भएको छ। दक्षिण एसियालीमा सागमा यहाँले आफै पनि स्वर्ण पदक पनि विजेता रहिसक्नु भएको छ हैन।
हजुर,
जस्तै आज हामीले यहाँसँग सङ्घको बारेमा र करातेको बारेमा कुरा गरिराख्दाखेरि सम्बन्धित व्यक्ति भनेर कुरा गरिरहेका छौँ हैन। आज यहाँले फर्केर त्यो समयमा यहाँले खेलिरहेको समय र अहिलेको समयमा यहाँले सकारात्मक र नकारात्मक डिफ्रेन्सेसहरू के के पाउनु भएको छ?
नेपालमा अहिले होइन, जतिखेर नेपालमा चाहिँ हामी कराते खेल्थ्यौँ त्यतिखेरदेखि नै हामीले करातेमा पार्टिसिपेट गर्दै कराते विभिन्न प्रतियोगिताहरूमा हामीले भाग त लियौँ, तर त्यतिखेर पनि हामी अन्यलमा रहेछौँ कि अहिले आएर बुझ्दै जाँदाखेरि अहिलेको यो मिडियाको माध्यमबाट अहिले हामीले चाहिँ जुन करातेको विषयमा बुझ्दै आयौँ, खेलको विषयमा बुझ्दै आउँदा त्यतिखेर पनि हामी अन्यलमा रहेछौँ कि कसरी अन्यलमा थियौँ भने त्यतिखेर पनि राम्रो कि हाम्रो र राम्रो व्यक्ति कहिले पनि अगाडि पुग्न सकेन, सिर्फ राम्रो मात्रै पुग्यो। र अहिले पनि सेम त्यस्तै भएको छ। फरक यति मात्र त्यतिखेर बुझेको थिएन, यस्तो किसिमको मिडिया पनि थिएन र राम्रो खेलाडीहरू गुम्सेको थियो। हाम्रो पहाडका कुना काप्चा कन्दरामा चाहिँ खेलाडीहरू आपसमै गुम्सेर बसिएको थियो, त्यो मिडियामा यसरी अगाडि आउन सकेको थिएन र अहिले मिडियाको अगाडि आउन सकेको छ। तर प्रश्न के भन्दा हामी त्यतिखेर पनि अन्यलमा थियौँ र आज पनि अन्यलमा छौँ खेलकुदमा चाहिँ। किनभने जस्तै साफ गेमका राम्रो राम्रो प्लेयरहरू यो अन्यलको कारणले गर्दा आज देश छोडेर जानु पर्यो। हेर्नुहोस्, राम्रो खेलाडी छैन नेपालमा। नेपालमा साफ गेमको एसिया लेभलमा, वर्ल्ड लेभलमा, ओलम्पिक लेभलमा स्वर्णपदक हानेका असल खेलाडीहरू आज नेपालमा छैनन्। कारण के हो त? यही अन्यलता हो। जसको पहुँच छ त्यो माथि पुगिरहेछ, जसको पहुँच छैन त्यो बिचरा चाहिँ राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा टेक्न पाइरहेको छैन। अनि त्यो खेलाडी के गर्छ? घरको, आफ्नो घरको दाल चामल खाएर उसले चाहिँ नि राष्ट्रको लागि स्वर्णपदक दिन्छु भनेर चाहिँ नि रात दिन मेहनत गरेर चाहिँ नि उसले राष्ट्रको लागि स्वर्णपदकको लागि तयारी हुन्छ, तर अन्तिममा गएर त्यो खेलाडी चाहिँ नि त्यहाँसम्म पुग्दैन। उसलाई जिल्लाबाटै हराउने हो कि, उसलाई प्रदेशमै फ्याल्ने हो कि, नेसनलसम्मै पुग्न दिँदैन। त्यसका लागि पहुँच चाहियो र पहुँच छैन। एउटा नेपाल जस्तो देशमा आम खेलाडीको पहुँच हुन सक्छ त? आज पहुँच नभएका कारणले गर्दा नै खेलाडीहरू विदेश भासिनु परेको हो नि त। आज समग्र रूपमा खेलको विषयमा कुरा गर्नुपर्दा राष्ट्रिय खेलकुद परिषदले जुन 77देखि यताको ऐन बनाउनु भएको छ उहाँहरूले, तर त्यो ऐन बनाउँदा सम्पूर्ण खेलकुद सङ्घका चिफ कोचहरूलाई राखेर खेलकुद के चाहन्छ, खेलकुद कसरी अगाडि बढ्न चाहन्छ, हरेक सङ्घले, मैले एउटा मार्शल आर्ट विधालाई मात्र नभनिकन जति पनि राष्ट्रिय खेलकुद परिषदभित्र आएका सङ्घहरू हुनुहुन्छ, जो आउँदै हुनुहुन्छ, उहाँहरूलाई राखेर खेलको निम्ति कस्तो किसिमको विधान चाहिन्छ, कस्तो किसिमको ऐन चाहिन्छ, कस्तो किसिमको नियमावली चाहिन्छ र तपाईँहरू के चाहनुहुन्छ भन्ने किसिमले उहाँहरूले चाहिँ नि विभिन्न चिफ कोचहरूलाई राखेर उहाँहरूबाट सल्लाह पनि लिएर, सुझाव लिएर यदि अहिलेको ऐन र नियमावली लेखिदिएको भए सायद यो विवाद पनि यति आउने थिएन कि। आज हेर्नुहोस्, राष्ट्रिय खेलकुद परिषद आफ्नो काम र कर्तव्यबाट आफै पन्छेको देखिएको छ यहाँनिर। किनभने जस्तै बाहिर देशबाट जति पनि मार्शल आर्टका विधाहरू कराते छ सबै जापानबाट हो नेपालमा भित्रिने भनेको। ताइक्वान्डो विधाको अक्सर प्रायः जसो ताइक्वान्डो चाहिँ कोरियाबाट भित्रिने हो। र यिनी करातेहरू जो नेपालमा भित्रिएका छन्, जो भित्रिसकेका छन्, जो भित्रिँदैछन्, तिनी करातेलाई चाहिँ नि राष्ट्रिय खेलकुद परिषदले स्वागतपूर्ण welcome गर्ने होइन र? अनि बाहिरबाट आएको कराते नेपालमा आए त उसले उसको सङ्घ त राष्ट्रिय हुनु पर्यो नि, एउटा राष्ट्रमा दर्ता भएर बस्ने सङ्घलाई त राष्ट्रिय हुनु पर्यो नि। त्यसलाई राष्ट्रिय सङ्घ बनाउनको लागि सिन्डिकेट लागू गर्छ भने त्योभन्दा ठुलो एउटा खेलाडीलाई के हुनसक्छ त? अनि त्यो ऐन गलत होइन त? 77को त्यो नियमावली गलत होइन त? खेलाडीको हकमा छ त? खेलाडीको हितमा छ त? अनि कराते जस्तो मार्शल आर्ट जस्तो विधालाई जसले कि राज्यको लागि बढीभन्दा बढी स्वर्ण पदक दिने त मार्शल आर्ट क्षेत्रको हो नि त, कराते ताइक्वान्डै हो। आज त्यसैलाई सिन्डिकेट लागू गरिदिने। एउटा खेलाडीले के मागेको छ राष्ट्रिय खेलकुद परिषदबाट? उसको कराते, उसको सङ्घ आधिकारिक रूपमा दर्ता होस्, उसको सङ्घ राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा उसले पनि आफ्नो खेलाडीलाई चिनाउनुको निमित्त उसले राष्ट्रिय खेलकुद परिषदमा रिन्यू गर्न चाहेको हो, दर्ता गर्न चाहेको हो। राष्ट्रिय खेलकुद परिषदसँग उसले केही मागेको होइन नि त। आज राष्ट्रिय खेलकुद परिषद भनेको त हामी जस्तो खेलाडीको रगत पसिनाले बनेको राष्ट्रिय खेलकुद परिषद हो नि त। आज त्यो रगत पसिना बगाउने खेलाडीको मूल्याङ्कन राष्ट्रिय खेलकुद परिषदले गर्न जान्दैन, या त पहुँचका आधारमा गरिरहेछ होइन, या नातावाद कृपावादका आधारमा गरिरहेको छ। एउटा खेलाडीको नाममा त गरेको देखिएन नि। जस्तै कराते विधालाई चाहिँ नि नेपाल कराते महासङ्घमा चाहिँ उहाँहरूले चाहिँ नि के अरे ल एकै प्रकृतिको कराते र नेपाल कराते महासङ्घमा चाहिँ नि आबद्ध हुने भने उसलाई आधिकारिक सम्पूर्ण नेपाल कराते महासङ्घलाई दिएको छ होइन। एकै प्रकृतिको कराते भन्ने कुराहरू आएको छ। कराते भनेको पनि एउटा विद्या होइन र? अनि एकै प्रकृतिको कराते चाहिँ नि कराते महासङ्घलाई जिम्मा दिने हो भने त्यसो भए देशमा यत्रो शिक्षाको दुनियाँ छ, हाम्रो एउटै किसिमको एउटै प्रकृतिको पढाइ हुँदैन र कि पढाइ फरक हुन्छ देशमा? जो हाम्रो विद्यालयहरू छ नि, यो विद्यालयमा के विभिन्न विद्यालयमा विभिन्न फरक किसिमको पढाइ हुन्छ? हुँदै हामी त्यही क ख पढाइ होइन, त्यही एबिसिडी पढाइ होइन, त्यही 1 2 3 4 पढाइ होइन, त्यो 1 2 3 पढेको होइन। अनि त्यसो भए एकै किसिमको प्रकृतिको कराते एकै ठाउँमा हुनुपर्छ भने एकै प्रकृतिको विद्यालय किन राख्नु पर्यो त? राज्यले त्यसलाई हटाउनु पर्यो, देशमा एउटै विद्यालय राखिदिनु पर्यो, सक्यो।
यहाँले सङ्केत गर्न खोज्नुभएको धेरै लामो समय अगाडिदेखि नै हाम्रो देश नेपालमा करातेमा विभिन्न वाद विवादहरू आउने कुराहरू भइरहेको छ र यो कुरा मिडियामा छताछुल्लो भइ नै रहेका छन् होइन। र यी विभिन्न समस्याहरू छन् र धेरै खेलाडीहरूलाई पनि यसको नकारात्मक असर त परेकै छ, किनभने जब सँगसँग बिच यसरी भिड्नुहुन्छ त्यसको असर भनेको मेन त खेलाडीलाई पर्छ होइन।
हजुर,
यी विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि के के गर्न पर्ला त?
राष्ट्रिय खेलकुद परिषद र नेपाल कराते महासङ्घ भनेको एउटा सङ्घहरूको अभिभावक हो र सम्पूर्ण खेलको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद हो र करातेको चाहिने अभिभावक नेपाल कराते महासङ्घ हो भने उहाँहरूले चाहिने के गर्नुपर्छ भने कुनै पनि सङ्घलाई सिन्डिकेट नलगाइकन, कुनै पनि सङ्घलाई पहुँचका आधारमा नगरिकन सबैलाई एउटै भावनाले, खेलको भावनालाई, खेललाई खेलकै भावनाले हेरेर रिन्यू गर्नलाई रिन्यू गर्न दिनुपर्ने हुन्छ र दर्ता गर्नलाई दर्ता गर्न दिनुपर्ने हुन्छ। कुनै पनि करातेलाई चाहिँ नि कुनै पनि सङ्घलाई समग्र सङ्घको रूपमा भन्नुपर्दा कुनै पनि सङ्घलाई चाहिँ बाइपास नगरिकन, सिन्डिकेट नगरिकन उहाँहरूलाई चाहिँ नि उहाँहरूको मान सम्मानका रूपमा चाहिँ नि सबै सङ्घलाई चाहिँ नि एउटै नजरले, खेलको नजरले हेरिदिने हो भने र राम्रो खेलाडीहरूलाई चाहिँ नि उहाँलाई प्रोत्साहित गरिदिने हो भने हाम्रो देश जस्तो राम्रो, हाम्रो देशको जस्तो राम्रो खेलाडी अन्य देशमा पाउन गाह्रो छ।
यहाँले करातेमा ग्रान्ड मास्टरको त्यो उपाधि पनि पाइसक्नु भएको छ होइन। यहाँलाई धेरै धेरै बधाई छ, किनभने हाम्रो देश नेपालमा धेरै कम मानिसहरू हुनुहुन्छ जसले यो उपाधि पाउनु भएको छ र उहाँहरूले त्यो मेहनत गरेर हासिल गर्नुभएको छ।
हजुर हजुर
जस्तै यहाँलाई मैले सुरुमा हामीले कुराकानी गर्दाखेरि होइन, त्यो समय र अहिलेको समय जुनसुकै क्षेत्रमा होस् गाह्रो त भइ नै हाल्छ सुरुवात गर्नको लागि होइन।
हजुर।
त्यो समयमा यहाँले चाहिँ करातेको सुरुवात कसरी गर्नुभएको थियो?
म सुदूरपश्चिमको कञ्चनपुरमा जन्मेको मान्छे र मेरा पुर्ख्यौलीहरू सुदूरपश्चिमको अछामबाट चाहिँ नि कञ्चनपुरमा आएका। मेरो परपरसम्म मेरो कराते हिस्ट्रीमा मेरो कोही आफन्तहरू छैन। मैले बाल्यकालदेखि नै करातेमा चाहिँ नि अलिकति चासो राखेर मेरो अङ्कल हुनुहुन्छ, उहाँसँग मैले झगडा गरी गरी म चाहिँ खेलकुदमा जान्छु भने उहाँले मलाई खेलकुदमा राख्नुभएको र त्यो अवस्थामा धेरै चुनौतीहरू थिए र त्यो कराते खेल्ने क्रममा चाहिँ विभिन्न चुनौतीहरू थिए। किन भन्दाखेरि सिलेक्सनको क्रममा पनि आफ्नै व्यक्तिहरूलाई चाहिँ नि पहिलो प्रथममा राख्ने, नातावादलाई पहिलो प्रथममा राख्ने र त्यस्तो प्रक्रियाहरू धेरै थियो। र मैले गेम खेलेकै 15 दिनमा चाहिँ नि मैले त्यतिखेर अहिले प्रदेश भन्छ, त्यतिखेर चाहिँ क्षेत्रीय भन्थ्यो र क्षेत्रीयमा स्वर्ण पदक मैले त्यतिखेर जितेको थिएँ गेम खेलेको 15 दिनमा। अनि त्यो खेल्ने क्रममा त्यहाँको केही गुरुहरूको नजरमा पर्दाखेरि अनि एकाएक अनि गेम खेल्ने क्रममा चाहिँ माथि आएको हो। र त्यतिखेर पनि मलाई चाहिँ धेरै कुराहरूमा चाहिँ नि सिन्डिकेट लागु थियो त्यतिखेर नै, मलाई के म जस्ता कैयौँ खेलाडीहरूलाई। र त्यो खेल्ने क्रममा धेरै चुनौतीहरू थिए। आज म यहाँसम्म आइपुग्दा चाहिँ नि मैले धेरै सामनाहरू गरेर आउनु परेको अवस्था हो, कुनै सजिलै मैले यहाँसम्म आइपुगेको होइन। र अहिले जुन जापानमा गएर 2017मा जुन मैले कराते ल्याउन जुन सफल भएँ, यहाँसम्म पनि मैले धेरै फलामका चिउराहरू चपाएको अवस्था छ। किनभने त्यतिखेरको बाल्यकालदेखि खेल्न आउने क्रममा पनि चाहिँ यहाँ के थियो भन्दाखेरि सुदूरपश्चिम भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण फरक थियो त्यतिखेर।
हजुर
जस्तै हामी तेस्रो बृहत राष्ट्रिय कराते प्रतियोगितामा चाहिँ खेल्न आउँदाखेरि पनि हाम्रो टी सर्टकै पछाडि लेखिदिन्थ्यो कि सुदूरपश्चिम हो, सुदूरपश्चिम भन्ने लेखिदिन्थ्यो होइन, पूर्वाञ्चललाई पूर्वाञ्चल लेखिदिन्थ्यो।
हजुर
त्यतिखेर सुदूरपश्चिमलाई हेर्ने नजरै फरक थियो हेर्नुहोस्।
हजुर।
त्यतिखेर पनि त्यस्ताका बावजुद पनि जे होस् सङ्घर्ष गर्दै यहाँसम्म पुगेको हो।
सुदूरपश्चिमको अहिले यति धेरै खेलाडीहरू हुनुहुन्छ, हाम्रो भलिबलमा हेर्ने हो भनेदेखि होइन, राष्ट्रिय खेलाडीहरूमा र अन्य खेलहरूमा पनि धेरै आउनुभएको छ। सायद त्यो समयमा थोरै पछाडि यहाँलाई लाग्यो होला, तर अहिले सुदूरपश्चिम नेपालको सबैभन्दा फर्स्टमै छ, सायद धेरै नै अगाडि छ खेलकुदमा।
सुदूरपश्चिम खेलकुदमा एकदम अगाडि अहिले नै पहिलादेखि नै थियो कि नभएको होइन।
हजुर
सुदूरपश्चिममा अझै पनि राम्रो किसिमले राज्यले अझै हेरिदिने हो भने मलाई लाग्छ सुदूरपश्चिम खेलाडीको सहर हुन्छ।
हजुर। यो समयमा अहिले हेर्ने हो भनेदेखि सबै खेलहरूमा होइन, खेलकुदमा लाग्नलाई गाह्रो छ, घरमा प्यारेन्ट्सबाट सपोर्ट मिल्दैन या भनौँ ला भविष्य हुँदैन भनेर एकजना खेलकुदमा लाग्न चाहनुहुने मान्छे पनि पछाडि हट्नुहुन्छ भनेर सबै खेलाडीहरू पनि डराइ डराइ आएको भन्नुहुन्छ जो राष्ट्रिय लेभलमा पुग्नु भएको छ होइन। सो तपाईँहरूलाई त्यतिखेर चाहिँ मनमा डर हुने थियो कि थिएन? जस्तै घरबाट कतिको यहाँलाई पर्मिसन दिने गरिन्थ्यो, कतिको सहज थियो?
घरबाट मलाई सपोर्ट त खासै यो मार्शल आर्ट क्षेत्रमा थिएन, किन भन्दाखेरि मेरो मुवा होइसिन्थ्यो, उहाँले चाहिँ यो विषयमा चाहिँ के अरे लाग्नुपर्छ भन्ने उहाँको चाहिँ धारणा थियो, मार्शल आर्टमा जानुपर्छ, छोरो मान्छे भएपछि केही गर्नुपर्छ भन्ने उहाँको चाहिँ त्यस्तो थियो। र अन्य फ्यामिलीहरूको चाहिँ मेरो घरमा चाहिँ के थियो भने मार्शल आर्टमा कस्ता कस्ता मान्छे त मार्शल आर्टमा ठाउँ नपाएर देशै छोडेर चाहिँ नि के अरे विदेशमा गएर भासिनु परेको अवस्था छ भने तिमी के गर्छौ, पढ, अन्य बाटाहरू धेरै छन्, बिजनेस गर। अनि मेरो घरतिर चाहिँ नि अलिकति मेडिकल लाइनतिर बढी छन्, उहाँहरू चाहिँ त्यो लाइनतिर आइज भन्ने खालका कुराहरू धेरै थिए। तर पनि त्यो बावजुद घरकोमा विरोध गरेर भनौँ न, घरसित अलिकति विरोधी हिसाबले म एक्लो खेलकुदमा लागेको। मेरो खानदानमा पर परसम्म खेलकुदमा कोही छैन, म वान म्यान आर्मी जस्तो म एकजना मात्रै हो।
जापान कराते do कोसिकाई सित्युर्यो सङ्घ नेपालका अबका नयाँ योजनाहरू के के रहेका छन्?
अहिले तत्काल हामीले दक्षिण एसियाली साफ गर्ने योजनामा छौँ र अनि यस करातेको माध्यमबाट चाहिँ नि अहिले हामीले चाहिँ नि विभिन्न ठाउँहरूमा एउटा समाजसेवी रूपमा पनि हामी अगाडि बढिरहेको अवस्था छ। यसले चाहिँ नि एउटा जहिले अहिले दुर्व्यसनीमा फँसेका युवा युवतीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि खेलको माध्यमबाट एउटा अनुशासन सिकाएर खेलको माध्यमबाट उहाँहरूलाई चाहिँ नि यस्ता गलत कुलतमा फँसेकाहरूलाई पनि हामीले चाहिँ नि एउटा उद्धार गर्ने कार्यहरू पनि यो करातेले गरिरहेको अवस्था छ।
नेपाली करातेमा विश्वस्तरीय खेलाडी उत्पादन गर्नका लागि चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ? यहाँको नेपाली करातेमा लामो अनुभव रहेको छ।
सबैभन्दा पहिलो कुरा त फेरि राज्य नै अगाडि आउँछ होइन।
हजुर।
राज्यले सुविधा दिने हो र नेपाली खेलाडीलाई चाहिँ नि यदि हाम्रो र राम्रो भन्ने भाषालाई छोडेर राम्रो खेलाडीलाई मात्र यदि प्रोत्साहित गर्ने हो भने र त्यो खेलाडीलाई राज्यले अलि लगानी लगाइदिने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसैलाई पक्षपात नगरिकन खेलाडीलाई चाहिँ नि एउटै खेलको नजरले हेरिदिने हो र त्यो खेलमाथि अलिकति लगानी गरिदिने हो भने सबैभन्दा राम्रो खेलमा उदाउने देश नेपाल हो र सबैभन्दा राम्रो खेलाडी उत्पादन हुने ठाउँ पनि यही हो र खेलाडी पनि नेपालकै हो।
नेपालमा कराते खेलको क्रेज कतिको बढिरहे जस्तो लाग्छ यहाँलाई? किनभने विभिन्न ठाउँमा यहाँ करातेको टुर्नामेन्टहरूमा जाँदाखेरि र करातेका खेलाडीहरूसँग भेटिराख्दाखेरि चाहिँ यहाँको अनुभवले चाहिँ के भन्छ?
करातेमा क्रेज त हेर्नुहोस् धेरै राम्रो छ, क्रेज चाहिँ नभएको होइन।
तर अहिलेको जुन अग्रज जो खेलाडीहरू हुनुहुन्छ, हामीभन्दा सिनियर अर्थात् हाम्रै लेभलको साथीहरू जो पनि हुनुहुन्छ, एउटा माथिल्लो लेभलको खेलाडीहरूको अवस्था देखेर, उहाँहरूको चाहिँ नि खेलकुदभित्रको जीवन देखेर र गार्जेनहरूले चाहिँ नि अलिकति खेललाई चाहिँ नि पूर्व खेलाडीहरू यस्तो किसिमले उहाँहरू हिँडिरहनु भएको छ, उहाँको यति राम्रो हुन्थ्यो भने आफ्नै देशमा बसेर केही न केही गर्नु पर्थ्यो होला। अनि जब उहाँहरूको नै यो देशमा भविष्य देखिँदैन भने तिमीहरू लागेर के गर्छौ भन्ने खालको एक प्रकारको निराश चाहिँ आउँछ, नआएको होइन, आइरहेको छ। र मलाई पनि कतिपय प्यारेन्ट्सहरू आउनुहुन्छ खेलाडीको, उहाँले मलाई भन्नुहुन्छ, गुरु तपाईँहरू जस्तो लेभलको खेलाडीहरू, तपाईँभन्दा सिनियर लेभलका खेलाडीहरूको अवस्था हामी देख्छौँ, तपाईँहरू त नेपालमै फेरि पनि बसिराख्नु भएको छ, कसरी बस्नु भएको छ, आफूलाई कसरी एडजस्ट गर्नु भएको छ त्यो त हामीले बुझेनौँ। र कयौँ राम्रो राम्रो खेलाडीहरू जो देशमा चाहिँ स्वर्णपदक हान्दै देशलाई चिनाउने अग्रपन्थी खेलाडीहरू जो हुनुहुन्छ उहाँ त देशै छोडेर गइसक्नुभयो। भनेपछि तपाईँहरू फेरि पनि यो देशमा लागिराख्नु भएको छ भने यो अबको पिँढीलाई तपाईँहरूले कसरी यो खेलाडीलाई अगाडि लग्न सक्नुहुन्छ, त्यसको उदाहरण तपाईँ स्वयं आफै हुनुहुन्छ। क्रेज त नभएको होइन, मार्शल आर्टमा त राम्रो क्रेज छ नि हजुरको, तर तपाईँहरू नै अगाडि बढ्न सक्नु भएको छैन भने तपाईँहरू भोलि यो बच्चाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने किसिमको प्रतिक्रिया हामीलाई दिइराख्नुहुन्छ उहाँहरू। र मेरो भनाइ के हुन्छ उहाँहरूप्रति भने, एउटाले राम्रो गरेन भन्दैमा सबैले राम्रो गर्दैन होइन, र सबैले राम्रो गर्यो भन्दैमा एउटाले नराम्रो गर्छ भन्ने छैन। र कसै राम्रो र नराम्रो दुईवटा पक्ष बराबर नै हुन्छ जुनसुकै ठाउँमा पनि। र आज मैले आफ्नै जीवनलाई भन्नुपर्दा पनि मेरो परपरसम्म मेरो मार्शल आर्टको दुनियाँमा कोही आफन्तहरू थिएन। म त लड्दै उठ्दै लड्दै उठ्दै यहाँसम्म पुगेको हो। तर पनि मलाई धेरै ठाउँबाट सिन्डिकेट पनि भएको थियो। सुदूरपश्चिमको मान्छे काठमाडौँ जस्तो ठाउँमा आउनुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने होइन, अनि त्यो मान्छेलाई अगाडि बढाउने कि अब भनौँ न नेताहरूको बिचभित्रको आफन्तहरूलाई अगाडि बढाउने धेरै कुराहरू हुन्छ नि त। कि त राजनीतिमा मेरो पहुँच हुनु पऱ्यो, मेरो राजनीतिमा पहुँच छैन होइन। म एउटा भनौँ न मिडल क्लासको मान्छे, राजनीतिमा मेरो त्यति ठुलो पहुँच पनि छैन। कि त राजनीतिमा पहुँच भएकै मान्छे अगाडि बढ्ने हो होइन, कि आफन्तहरू बढ्ने हो भन्ने खालको स्वभाव हुँदा पनि तर मैले त्यसलाई चाहिँ नि प्रतिस्पर्धा गरेर म यहाँसम्म आएको हो। त्यसले गर्दा यो मार्शल आर्ट क्षेत्रमा चाहिँ नि क्रेज नभएको राम्रो क्रेज छ, राज्यले यसलाई गम्भीरतापूर्वक हेरिदिनुपर्छ,
नेपालमा करातेको अवस्था हेर्ने हो भनेदेखि राम्रो छ र क्रेज पनि दिन प्रतिदिन बढी नै रहेको छ होइन।
राम्रो छ।
तर हामीले हाम्रो विभिन्न ठुल्ठुलो टुर्नामेन्टहरूमा हाम्रो देश नेपालको पर्फर्मेन्सको कुरा गर्ने हो भनेदेखि दुई चारजना खेलाडीहरू जो हाम्रो एरिका गुरुङहरू जस्तो खेलाडीलाई छाडेर त्यस्तो धेरै राम्रो नतिजा हामीले प्राप्त गर्न सकेका छैनौँ। जस्तै हामीले कुरा गऱ्यौँ होइन, यहाँ पनि एउटा सङ्घको महासचिव हुनुहुन्छ। हाम्रो देशमा यति धेरै सङ्घहरू छ जो करातेलाई राम्रो गर्न आउनुभएको हो नि, करातेलाई राम्रो गर्न खेलाडीहरूको राम्रो वृद्धि विकासकै लागि उहाँहरूलाई नै राम्रो गर्नको लागि गार्जेनको रूपमा अगाडि रहनु भएको छ होइन। तर पनि त्यति धेरै राम्रो हुन सकेको छैन। किन नतिजा हामी किन प्राप्त गर्न सक्दैनौँ?
एउटा कुरो यसमा के छ भने अहिले हजुरले यहाँले एउटा दुईवटा खेलाडीको नाम लिनुभयो, यस्तो खेलाडीहरू छ सापमा मेडल हान्ने खेलाडीहरू अहिले गुम्सेर बसेको छ। यदि उहाँहरू पहुँचको आधारमा हुन्थ्यो भने अहिले उहाँहरू लाइटमा हुनुहुन्थ्यो, उहाँहरू पहुँचको आधारमा हुनुहुन्न। जस्तै उदाहरण लिने हो भने अहिले तत्काल भएको हाम्रै जापान कराते do कोसिकाई सितोरियो सङ्घ नेपालकै खेलाडीको कुरा गर्नुपर्दा भने मैले मेरै मात्र भन्ने खोजेको होइन कि, किनकि प्रतिनिधित्व त्यसले गरेको थियो। अहिले तत्काल भएको अप्रेल 18, 19, 20 तारिकमा भारतको झारखण्डमा भएको दक्षिण एसियाली साफमा गोल्ड मेडल हान्ने खेलाडीहरू जस्तै गणेश भट्ट सुदूरपश्चिमको होइन, अनि पवेन्द्र कुमार धामी सुदूरपश्चिमको, अनि अस्मिता भट्ट सुदूरपश्चिमको है, अनि हजुरको बबिता ठगुना सुदूरपश्चिमको, भुवनेश्वरी दयाल सुदूरपश्चिमको है, स्वर्णपदक हान्नेहरू, अनि लुम्बिनी प्रदेशबाट चाहिँ नि अनि हजुरको हाम्रो भीमसेन थारू है, अनि अमृत थारू, विपना थापा,
हजुर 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 हजुर
अनि हजुरको चाहिँ के अरे एकजना भाइ विपुल थारू लगायतका यस्ता थुप्रो खेलाडी छन्। सोनम पुजारा चारचोटि दक्षिण एसियालीमा स्वर्णपदक हानिसक्नुभयो, प्रकाश सुनार भन्ने हुनुहुन्छ 3 पटक हानिसक्नुभयो, उहाँहरू पर्दा बाहिर हुनुहुन्छ, राज्यको पहुँचमा हुनुहुन्न होइन
हजुर। अहिले यहाँले लिनुभएका नामहरू सबैजना हाम्रो जापान कराते do कोसिकाई सितुरे सङ्घका नै हुनुहुन्छ।
खेलाडीहरू होइन।
हजुर
अनि यस्ता लगायतको जस्तै अहिले एरिका गुरुङ, उहाँले चाहिँ नि साफमा चाहिँ त्यत्रो स्वर्णपदक हान्ने त्यत्रो मेडल लिएर आउनु भएको छ होइन।
हजुर हजुर
उहाँ जस्तो खेलाडीहरू जति मैले नाम लिएँ उहाँहरू जस्तो खेलाडी भनेको त अहिले त राज्यले त उहाँहरूलाई चाहिँ नि एउटा गार्ड दिएर, सिक्युरिटी गार्ड दिएर राज्यको कारमा सर हिँड्नुपर्ने खेलाडी हो नि त होइन।
हजुर
आज उहाँहरू चाहिँ नि आफ्नो पैदल हिँडेर आउनुहुन्छ, लोकल गाडीमा हिँडेर आउनुहुन्छ, ऊ खेलाडी हो या होइन भन्ने कुराहरू देशले पनि चिनिसकेको छैन राम्रोसँग।
हजुर
यो अवस्थाको जिम्मेवारी को हो त? राज्य नै हो नि त आखिर होइन।
हजुर
एउटा राज्यको लागि मर्ने खेलाडी अनि अनि त्यो खेलाडीलाई बाटामा हिँड्दै चिन्दैन मान्छेहरूले, को हो भन्ने थाहा छैन।
हजुर हजुर,
आज त्यो लेभलको खेलाडी यो देशभन्दा बाहिर हुन्थ्यो भने त्यो अटोग्राफ लिन आउँथ्यो
पक्कै पनि यहाँले जति नामहरू लिनुभयो र जसरी भन्नुभयो होइन, किनभने हाम्रो देश नेपाल मात्रै होइन, जुनसुकै पनि देशलाई एकैछिनमा संसारभरि चिनाउने र एउटा देशको नाम उच्च राख्ने, आफ्नो देशलाई एउटा प्राउड फिल गराउने भनेको मलाई लाग्छ त्यो खेलाडी नै हो होइन।
खेलाडी नै हो।
जसरी खेलाडीले एकैछिनमा एउटा मेडल जितेर यहाँ नेपालबाट यस्तो भयो भनेर संसारभरि समाचार फैलिन्छ। तर पनि अब यहाँहरू जस्तो सम्बन्धित मान्छेहरू हुनुहुन्छ जसले सानोबाट सङ्घर्ष गरेर घरमा नै लडाइँ गरेर आज यहाँसम्म आइपुग्नु भएको छ होइन, कुनै सानो कुरा होइन। जसरी यहाँले बताउनु भयो, यहाँलाई पनि सपोर्ट थिएन नि, यहाँको पनि कोही पनि हुनुहुँदैन थियो, आफ्नो मान्छे हुनुहुन्न थियो, नातावाद किताबादको कुरा गर्नुभयो, एउटा सिङ्गो मान्छे आज यहाँ आइपुग्नु भएको छ भने तपाईँहरू जस्तो मान्छेबाट धेरैजनाले एक्सपेक्ट गर्नुभएको छ होइन। किनभने जस्तै यहाँहरूकै कुरा सुनेर पनि ओहो हाम्रो गुरुले यति धेरै सङ्घर्ष गरेर आउनुभएको रहेछ भने चाहिँ यहाँबाट इन्सपायर भएर झनै उहाँहरूलाई एउटा मोटिभेसन मिल्छ नि होइन। अब सायद केही हुन्छ होला र राज्यको पनि ध्यान छिटै जान्छ होला भन्नेमा हामी आशा गर्न चाहन्छौँ होइन।
अनि यसमा चाहिँ एउटा कुरो के भन्न चाहन्छु भने जस्तै अहिले हजुरले मलाई भन्नुभयो घरबाट चाहिँ नि सपोर्ट थिएन, मेरो अङ्कल र मेरो मुवाको मात्रै यसमा चाहिँ एकदम योगदान छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूकै प्रेरणाले, नर्मदा देवी सिंह मेरो मुवा, अनि उहाँहरूको कारणले गर्दा चाहिँ नि अनि म आज खेलकुदमा यो ठाउँमा आइपुगेको हो।
हजुर, यहाँको मुवाको नाम भनिदिनुहोस् न। हजुर
किन भन्दाखेरि चाहिँ आज मलाई उहाँहरू दुईजना मेरो अङ्कल र मेरो मुवाले सपोर्ट चाहिँ गर्नुभएको, उहाँलाई धेरै खेलमा लाग्नुपर्छ भने मेरो अन्य फ्यामिलीभित्र र मेरो छिमेकीभित्र के भन्थ्यो भने ओहो फलानुको छोरा अब कराते खेल्ने भयो, ऊ त ब्रुसली नै हुने भयो अब त। त्यस्तो किसिमले उहाँहरूले चाहिँ नि एउटा भनौँ न अलि होच्यारो किसिमले पनि उहाँहरू बोलेको अवस्था थियो। तर पनि आज म आफ्नो सङ्घर्षले, कुनै राज्यको सङ्घर्ष होइन यो, मप्रति आफ्नै सङ्घर्षले आज म जुन ठाउँमा पुगेको छु नि, यो लेभलको खेलाडी यदि विदेशमा हुन्थ्यो भने त्यो स्ट्यान्डर्ड बेग्लै हुन्थ्यो। अब हामी देशका विभिन्न ठाउँमा त हामी घुमेका छौँ नि, र त्यो मेरो लेभलको साथीहरू राज्यले उसलाई व्यवस्थापन गरेको छ क्या, मेरो लेभलको साथीहरूलाई राज्यले व्यवस्थापन गरेर लगेर गइरहेछ।
हजुर,
आज म हेर्नुहोस्, आज अभिषेक सिंह भनेपछि र खेलकुदमा केही साथीहरूले चिन्नुहुन्छ होला, यो देशका केही व्यक्तित्वहरूले चिन्नुहुन्छ होला, आज देशले त्यति राम्रो चिन्दैन।
यहाँले कुराकानीका क्रममा करातेमा रहेका विभिन्न समस्याहरूको बारेमा कुराकानी हामीले गरिसकेका छौँ होइन। जस्तै अब यहाँहरूको यो विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि विभिन्न बाटोहरू रहेका छन् र यहाँहरू त्यो कोअर्डिनेट गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ र यहाँहरूले सबै कुराहरू मिलाएर करातेलाई राम्रो बनाउन नै खोजिरहनु भएको छ। राखेपबाट विभिन्न सङ्घहरू रहेका छन् होइन, जुन कति आधिकारिक कुन आधिकारिक छैन भन्ने कुराहरू पनि वाद विवादहरू भइरहेको हुन्छ। जस्तै अब कसरी त राखेपले अनि नेपाल कराते महासङ्घ रहेको छ, जस्तै यी सबैहरू कोअर्डिनेट कसरी गर्नुहुन्छ र यहाँहरूको त्यो मिल्ने अल्टिमेट ठाउँ के हो र यहाँहरूको छलफलहरू के भइरहेको छ, यो बारेमा केही बताइदिनुहोस् न।
यसमा के हुन्छ भने आधिकारी या अनअधिकारी भन्नुभन्दा पनि कराते नेपालमा विदेश गएपछि आधिकारी नै हुन्छ। किनभने विदेशबाट चाहिँ नि कराते नेपालमा ल्याउँदाखेरि नेपाली नागरिकलाई चाहिँ उसले आधिकारिक रूपमा कराते दिएको हुन्छ होइन, त्यो कराते स्वतः आधिकारी हुन्छ। र यहाँ एउटा पूर्णता दिनको निम्ति राष्ट्रिय खेल परिषदमा दर्ता हुने विषय मात्रै हो होइन, आधिकारी त त्यो व्यक्ति आधिकारी भइसकेको नै हुन्छ होइन। अनि अर्को कुरो के छ भन्नु छ भने यहाँनिर जस्तै करातेको हकमा बोल्नुपर्दा जस्तै हाम्रो एकजना हाम्रो क्वानबुकान कराते सङ्घ भन्ने छ, हाम्रो आदरणीय गुरु जनक सुवेदीजीको होइन, उहाँको करातेले चाहिँ नि मुद्दा नै जितिसक्नु भएको छ, 4-5 महिना भइसक्यो होइन। अनि त्यो करातेलाई रिन्यू गरिदिए भनेर चाहिँ नि बकाइदा साथ खेलकुद मन्त्रालयले पत्र पनि जारी गरेको छ र अदालतले पनि जारी गरिसकेको अवस्था छ र त्यो पनि अहिलेसम्म भएको देखिँदैन। किनभने उहाँ अन्यायमा पर्नु भनेको त सम्पूर्ण कराते क्षेत्र अन्याय पर्नु हो नि त, यो कुरो पनि त परिषदले बुझिदिनु पर्ने हुन्छ। महासङ्घ पनि कराते सङ्घको एउटा निकाय हो, उसलाई हामी सम्मान पनि गर्छौँ, तर महासङ्घले निष्पक्ष रूपमा चाहिँ नि रिन्यू गर्नलाई रिन्यू गर्न दिने र दर्ता गर्नलाई दर्ता गर्न दिने महासङ्घको अहम भूमिका यदि त्यसमा रहिदिने हो भने कराते अझै राम्रो हुनसक्छ। अनि अर्को कुरो मैले यहाँनिर के जोडेँ भन्नु छ भने महासङ्घले पनि निष्पक्ष रूपमा हेरिदिनुपर्छ, काखा पाखा नगरिकन महासङ्घले सबैलाई इक्वल नजरलाई खेल र खेलाडीको भावनामा महासङ्घले पनि यसलाई हेरेर रिन्यू गर्नेलाई राष्ट्रिय खेल परिषदमा ल रिन्यू गर र दर्ता गर्ने करातेलाई ल दर्ता गर भने महासङ्घले पनि यो अहम भूमिका यदि खेलिदिने हो भने महासङ्घप्रति त खेलाडी त अझै पनि सेलोट गर्छ नि त होइन।
हजुर
तर यहाँनिर चाहिँ महासङ्घले अलिकति महासङ्घ चुक्यो कि भन्ने मलाई लाग्यो। र अर्को कुरो यहाँनिर के छ भन्नु छ भने जस्तै क्वानबुकान करातेको कुरा गर्नुपर्दा पनि क्वानबुकान करातेले पनि देशका विभिन्न क्षेत्रमा गएर राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा खेलाडीहरू बढाएर स्वर्णपदक हानेर नेपालभित्र आएको छ भने त क्वानबुकान करातेले आफ्नो लागि गरे त होइन नि त। क्वानबुकान करातेले अदालतमा गएर मुद्दै जितिसकेपछि त उसलाई त रिन्यू गर्न पाउनु पऱ्यो नि, त्यो रिन्यूको लागि अदालत जाने होइन नि त।
हाम्रो सर्वोच्च निकाय त राष्ट्रिय खेलकुद परिषद हो त, हामी अदालतको ढोकासम्म जानुपर्ने होइन। त्यसै गरी भोलि विभिन्न करातेहरूमाथि अन्याय पर्छ भने ऊ पनि अदालतसम्म जान्छ। जस्तै एउटा सबभन्दा विडम्बना कुरा के छ भने अहिले वृहत राष्ट्रिय कराते प्रतियोगिताहरू हुन्छ देशमा र योभन्दा पहिला भइरहेको थियो, जस्तै राष्ट्रपति रनिङ सिल्डहरू भइरहेको थियो, यो करातेलाई खेल्न नदिए, ऊ करातेलाई खेल्न नदिए भन्ने बिचमा सिन्डिकेटहरू लागू भएको थियो कि। जस्तै राष्ट्रिय खेलकुद परिषदको निर्देशिकामा के छ भने मार्शल आर्टतर्फ कराते भनेको छ। कराते भने सबै कराते आयो नि त, होइन? कुनै सङ्घलाई रोक्न सक्ला, कुनै व्यक्तिलाई रोक्न सक्ला, खेलाडीलाई त रोक्न मिलेन नि। तर यहाँ त खेलाडीलाई पनि रोकिदिरहेको छ कि। यो भनेको सबैभन्दा ठुलो अन्याय भएको छ। यसमा राष्ट्रिय खेलकुद परिषदको ध्यान जाओस् भन्न चाहन्छु र नेपाल कराते महासङ्घको ध्यान जाओस् भन्न चाहन्छु।
नेपाली कराते खेललाई अझ राम्रो र विश्वस्तरीय बनाउनका लागि विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँको सल्लाह सुझाव के रहेको छ?
खेललाई र खेलाडीलाई यति नेपालमा राम्रो बनाउनु छ भने फेरि घुमेर आउँछ, सरकार नै आउँछ कि, राज्य नै आउँछ कि अगाडि। किनभने उहाँले निष्पक्ष रूपमा खेलाडीलाई चाहिँ नि राम्रो किसिमको डाइट मेन्टेन गरिदिनु पर्यो, खेलाडीलाई राम्रो किसिमले क्लोज गेममा राखिदिनु पर्यो, राम्रो किसिमको खेलाडीलाई सुविधा दिन सक्नु पर्यो, होइन? अनि उसले चाहिँ नि राज्यको लागि मेडल ल्याउँछ। पक्षपात नगरिकन। मैले भने नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यस्ता यस्ता खेलाडीहरू छन् नि, एक से एक धुरन्धर खेलाडीहरू छन् यहाँ। 3 मिनटको हाम्रो गेम छ भने 1.5 मिनटमै नकआउट हान्ने खेलाडी सुदूरपश्चिमदेखि पूर्वाञ्चलसम्म हाम्रो खेलाडीहरू छन् त यहाँ मार्शल आर्ट विधामा। तिनी खेलाडीलाई संरक्षण गरिदिनु पर्यो। त्यो खेलाडीको भावनालाई सरकारले पनि बुझिदिनु पऱ्यो नि, उसले कस्तो किसिमको चाहिँ नि उसको बुझाइ छ, सायद त्यो खेलाडीको गलत बुझाइ छ भने राज्यले त्यसलाई सही ट्र्याकमा र सही बुझाइ पनि गरिदिनु पऱ्यो नि त। खेलाडीभन्दा सबै सही बुझेको होला भन्ने छैन। जस्तै म एउटा आठौँ डन अफ ब्ल्याक बेल्ट, म करातेको एउटा ग्रान्ड मास्टरको हैसियतको एउटा उपाधि लिएर बसेको मान्छे, यदि सबै कुरा मैले जानेको छु भन्ने पनि त छैन होला नि त। राज्य पनि त त्यसमा मलाई मोटिभेसन गर्न सक्छ नि त। त्यस कारणले राज्य आफै अन्यलमा हो कि अर्थात् हामी खेलाडीलाई मात्र अन्यलमा राखेको भन्ने कुरा पनि बुझ्न गाह्रो भयो क्या यहाँनिर त। र नेपालमा राम्रो खेलाडी उत्पादन गर्नको निम्ति र राम्रो खेलाडीलाई बनाउनको निम्ति राज्यको पहिलो भूमिका हो। किनभने खेलकुदको सर्वोच्च निकाय त राष्ट्रिय खेलकुद परिषद हो। अनि राष्ट्रिय खेलकुद परिषदमा त खेल र खेलाडीको भावना बुझिदिनु पऱ्यो नि त, त्यो बुझेको मान्छे त आइदिनु पऱ्यो नि, अनि बल्ल खेलको विकास हुने हो त। यो पहुँचका आधारमा, पावरका आधारमा, नातावादका आधारमा आउने मान्छेलाई सिफारिस गरिदिने हो भने त सकिहाल्यो त खेल्ने। आजको डेटसम्म त त्यही भइ त रहेछ खेलकुदमा। यदि त्यो हुने होइन भने निष्पक्ष रूपमा आउने भने त नेपाल जस्तो सानो देश, नेपाल जस्तो देशमा बसेका खेलाडीहरू कुनै देशमा छैन। जुन देशमा हाम्रो देशमा पाउने जो खेलाडी छ नि मार्शल आर्ट विधामा, म अन्य विधामा गइनँ, मार्शल आर्टको हकमा बोलेँ, हाम्रो खेलाडीहरू, हाम्रो देशको खेलाडीहरू सम्पूर्ण विधामा अब्बल नै छ। सम्पूर्ण जति पनि खेलको विधामा नेपाली खेलाडीहरू अब्बल नै छ। तर म मार्शल आर्टको हकमा बोल्दाखेरि मार्शल आर्ट विधामा चाहिँ नेपालको खेलाडी यति अब्बल छ, यसलाई राज्यले अलिकति पुस गरिदिने हो र यसलाई राम्रो किसिमले यसलाई मेन्टेन गरिदिने हो भने यो देशको राज्यको अलि लगानी चाहिँ नि खेलकुदलाई निष्पक्ष रूपमा चाहिँ खेलाडीमाथि भइदिने हो भने ओलम्पिकमा गएर, वर्ल्डमा गएर नेपाललाई स्वर्ण पदक दिलाउनमा नेपाली खेलाडी कमी हुँदैन।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि निम्त्याउनु भयो, त्यसका लागि धन्यवाद।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।